सिराहामा गोली चल्यो, 6 जना नियन्त्रणमा। एक वर्षमै 1.5 अर्बको अदुवा निर्यात पुग्यो 7 देशमा। नेपालमा एक वर्षमा भित्रियो 49 अर्बको स्मार्टफोन। 50,000को प्रलोभन देखाएर ललितपुरमा 17 वर्षीय किशोरीको डिम्ब झिकियो। 200 र 500 का दरका भारू नोट विविध चलन चल्तीमा। व्यवसायी शङ्करलाल अग्रवाललाई थुनामा पठाउन आदेश। बिजुलीमा भ्याट साउनदेखि उठाउनु पर्ने सरकारले असारबाटै असुल्यो। काङ्ग्रेस महाधिवेशन विवादको पूर्णपाठ सर्वोच्च अदालतले टुङ्ग्यायो 5 प्रश्न। यसबारे विशेष जानकारी। कार्यदलको प्रतिवेदन प्रत्यक्ष निर्वाचित कार्यकारी संशोधनको मूल मुद्दा। काङ्ग्रेसबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिको राष्ट्रिय भेला 16 साउनमा। मल लिन जाँदा भारतीय जेलमा थुनिएका नेपाली किसानलाई रिहा गर्न काङ्ग्रेसको ध्यानाकर्षण। मिलेनियम माध्यमिक विद्यालयको भान्सामा ग्यासको पाइप फुस्किएर सल्किएको आगोबाट बालिका घाइते। सार्वजनिक बसमा पाकेटमार गर्ने 4 जना पक्राउ, 1 जना फरार कैदी। सरकार तमासा बन्द गरोस्, गाडी लगेर मिडिया हाउस अगाडि नराखोस्, माधव नेपालले भने। गोपालमान श्रेष्ठ बने काङ्ग्रेसको वरिष्ठ नेता। मधेसका पूर्व अर्थमन्त्री शाहसहित 7 जनामाथि भ्रष्टाचारको मुद्दा। यसबारे महत्त्वपूर्ण जानकारी। कतिपयले चुनावमा हेरौँला भनेर तर्साउन खोज्छन्, हामी तर्सिँदैनौ, गगन थापाले भने। कूटनीतिमा रवि बालेनका समानान्तर गतिविधिहरू। यसबारे महत्त्वपूर्ण जानकारी। आधिकारिकता सम्बन्धी फैसला पुनरावलोकन माग राख्दै सर्वोच्चमा पुग्यो देउबा पक्ष। कक्रोच पार्टीको आन्दोलनले थर्काउँदैछ मोदी सरकारलाई। नेपालको वैदेशिक व्यापार 24 खर्ब नाग्यो, निर्यात 3 खर्ब माथि। शिक्षा मन्त्री भन्छन् निजी क्षेत्रसँग सहकार्य गरेर शिक्षा क्षेत्रमा सुधार्छौँ। प्रधानमन्त्रीले बारम्बार नतिजा देखाउन भन्नुभएको छ, त्यही अनुसार काम गरेको छु, सोडियम वाग्लेले भने। प्रणालीगत सुधार र प्रविधि मैत्री प्रशासनबाट मात्रै अर्थतन्त्रको कायापलट सम्भव छ, अर्थमन्त्री सोडियम वाग्लेको भनाई। कसैको आलोचना गरेर गन्तव्यमा पुगिँदैन, विश्वप्रकाश शर्माले भने। बागमतीमा एमाले छोडेको मन्त्रालयमा काङ्ग्रेसका 3 मन्त्रीलाई जिम्मेवारी दिइँदै। यसबारे विशेष जानकारी। माग सम्बोधन गर्न सरकारलाई म्यान पावर व्यवसायीको 15 दिने अल्टिमेटम। यसबारे महत्त्वपूर्ण जानकारी। विद्युत नियम आयोगका नवनियुक्त पदाधिकारीहरूले लिए शपथ। बच्चा संख्या आधारमा महिला कर्मचारीको अधिकार गुम्नु हुँदैन। उद्योग मन्त्री यादव र एफइओ प्रतिनिधि बीच भेट। नेपाली रैथाने वस्तु ब्रान्डिङमा छलफल। एनसेलको सेयर खरिद बिक्री सम्झौता बदर गर्न सर्वोच्चले गर्यो अस्वीकार। केएमसी हाट बजार सम्पन्न। सिक्ने हात र कमाउने आँटलाई व्यवहारमा उतार्ने अभ्यास। सप्तरीमा 3300 किलो गाँजा बरामद। विदेशी विद्यार्थी भर्ना लिने तयारीमा कृषि विश्वविद्यालय। 3 महिनामा देशभरबाट 7000 फरार प्रतिवादी पक्राउ। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एउटा लाइक र एक सेयर अवश्य पनि गरिदिनुहोला र तपाईँको विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारतर्फ। सिराहाको लाहान स्थित हस्पिटल चोकमा लागु औषध नियन्त्रण ब्युरोको टोलीले गोली चलाएर 6 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा 5 भारतीय र 1 नेपाली नागरिक रहेका छन् भने उनीहरूको साथबाट 225 ग्राम खैरो हेरोइन बरामद भएको छ। प्रहरीका अनुसार कारबाहीका क्रममा एक भारतीय र एक नेपालीको खुट्टामा गोली लागेको छ। गत आर्थिक वर्ष 2082-83 मा नेपालबाट हुने अदुवा निर्यात ऐतिहासिक रूपमा बढेर 1 अर्ब 50 करोड 20 लाख 73 हजार रुपैयाँ पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा निर्यात परिणाम र आम्दानी दुवैमा खर्च वृद्धि देखिएको छ। नेपाली अदुवा Bharat, Bangladesh, Japan, Germany, Netherland, संयुक्त अरब इमिरेट्स र अस्ट्रेलिया गरी 7 देशमा निर्यात भएको छ। नेपालमा आर्थिक वर्ष 2082 र 83 मा 49 अर्ब रुपियाँ बराबरका 22,67,419 थान स्मार्टफोन आयात भएको छ। नेपाली बजारमा महँगा र प्रिमियम स्मार्टफोनको माग बढेकाले आयात परिणामको तुलनामा आयात मूल्य उच्च दरले वृद्धि भएको छ। नेपालको व्यावसायिक स्मार्टफोन बजारमा 99% भन्दा बढी हिंसा चीन र भारतमा रहेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। ललितपुरमा 17 वर्षीय किशोरीलाई प्रलोभनमा पारी अवैध रूपमा डिम्ब झिकेको घटना सार्वजनिक भएपछि प्रहरीले एकजना बिचौलियालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। पीडित किशोरीको परिवारले जिल्ला प्रहरी परिसर ललितपुरमा उजुरी दिएपछि बीएनबी आईभीएफ सेन्टरमा भएको सो घटनाको विषयमा थप अनुसन्धान भइरहेको एसपी गौतम मिश्रले बताए। डिम्ब तस्करीको मुद्दामा संलग्नलाई कारबाही नभएको गुनासो बढेका बेला सरकारले निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 मार्फत यस्ता कार्यलाई नियन्त्रण गर्ने प्रयास गरेको छ। नेपाल राष्ट्र बैंकले 200 र 500 दरका भारतीय नोट नेपालमा विविध रूपमा प्रयोग गर्न सकिने अवस्था गरेको छ। सन् 2016 नोभेम्बर 9 पछि निष्कासित भारु नोटहरू नेपाल ल्याउन, लैजान र नेपाली बजारमा कारोबार गर्न अनुमति दिएको छ। केन्द्रीय बैंकका प्रवक्ता गुरु पौडेलले प्रतिक्रियागत व्यवस्था पूरा भएपछि भारूको प्रयोग खुलाएको जानकारी दिनुभएको छ। उच्च अदालत पाटनले बैंकिङ कसुरको मुद्दामा व्यवसायी शङ्करलाल अग्रवाललाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। न्यायाधीश द्वय अर्जुन प्रसाद कोइराला र कवि प्रसाद नेउपानेको इजलासले सो आदेश दिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अग्रवाललाई 7 साउनमा नियन्त्रणमा लिएको थियो। नेपाल विद्युत प्राधिकरणले साउनदेखि 50 युनिट भन्दा बढी बिजुली खपत गर्ने उपभोक्ताको बिलमा 5% कर जोड्न थालेको छ। असारमा उपभोग गरेको विद्युतको बिलमा समेत भ्याट लगाएपछि उपभोक्ताहरूले साउनदेखि लागू हुनुपर्ने कर अघिल्लो महिनामा कसरी लाग्यो भनी विरोध जनाएका छन्। प्राधिकरणले भने खपतको मितिभन्दा पनि साउन 1 पछि जारी हुने सबै बिल भ्याट प्रणाली अन्तर्गत पर्ने दावी गरेको छ। सर्वोच्च अदालतले नेपाली कांग्रेसको विशेष महाधिवेशन विधान सम्मत र कानून सम्मत रहेको भनी व्याख्या गर्दै निर्वाचन आयोगको निर्णयलाई सदर गरेको छ। अदालतले महाधिवेशन प्रतिनिधिहरूको 40% हस्ताक्षरबाट बोलाइएको विशेष महाधिवेशनलाई बाध्यकारी प्रक्रियाका रूपमा स्वीकार गरेको छ। नयाँ पदाधिकारीहरूको अभिलेख अद्यावधिक गर्ने निर्वाचन आयोगको काम कानून सम्मत रहेको सर्वोच्च अदालतले ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशका पूर्व अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। बागमती म्युनिसिपल पार्क निर्माणमा 39 करोड 39 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको हो। आरोपीहरूमा पूर्व मन्त्री शाह, मेयर भरत कुमार थापा र निर्माण व्यवसायी समेत रहेका छन्। प्रधानमन्त्री बालेन शाहका सल्लाहकार कुमार वनले नयाँ दिल्ली पुगेर भारतीय सुरक्षा सल्लाहकार अजित डोभालसँग गोप्य भेटवार्ता गरेको विषय सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चीन भ्रमण र बालेन टिमको पछिल्लो कूटनीतिक गतिविधिबारे सरकारी निकाय नै बेखबर देखिएका छन्। देशको साख र प्रतिष्ठासँग जोडिएका संवेदनशील कूटनीतिक विषयमा सरकार र पार्टीबीच समानान्तर गतिविधि हुनु नेपालका लागि चिन्ताको विषय बनेको छ। आर्थिक वर्ष 2082 र 83 मा नेपालको वैदेशिक व्यापार 24 खर्ब 19 अर्ब रुपियाँ पुगेको छ भने जुन अघिल्लो वर्षको तुलनामा 16%ले बढी हो। गत आवामा नेपालले 3 खर्ब 15 अर्ब रुपियाँ बराबरको वस्तु निर्यात गरेको छ, जसमा सोयाबिन तेलको हिस्सा सबैभन्दा ठूलो छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आवामा 17 खर्ब 81 अर्ब रुपियाँ व्यापार घाटा हुँदा इन्धन आयातका लागि ठूलो रकम विदेशिएको छ। अर्थमन्त्री डाक्टर सोडियम वाग्लेले कर्मचारीलाई राजनैतिक दबावमुक्त भई विधिपूर्वक काम गर्न र नतिजा देखाउन प्रधानमन्त्रीले निर्देशन दिएको जानकारी गराउनुभयो। सरुवा र बडुवामा राजनैतिक पहुँच वा सिफारिसको अन्त्य गरी योग्यता र निष्पक्ष मूल्याङ्कनको आधारमा निर्णय गरिने उहाँले स्पष्ट पार्नुभयो। राजस्व प्रशासन सुधार गर्न आफू स्वयं देशभरका कार्यालयहरूको स्थलगत अनुगमनमा जाने र कर्मचारीका समस्या सुन्ने प्रतिबद्धता अर्थमन्त्री वाग्लेले व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर सोडियम वाग्लेले अर्थतन्त्रमा आमूल परिवर्तनका लागि प्रणालीगत सुधार र आधुनिक प्रविधिको प्रयोग अपरिहार्य रहेको बताए। मन्त्रालयहरूको संख्या 22बाट 18मा झर्दा करिब 20 अर्ब रुपियाँ बचत हुने र बजेटमा 17वटा कानुन परिमार्जनको प्रक्रिया अघि बढाइएको छ। अर्थमन्त्री वाग्लेले राजस्व प्रशासनलाई नतिजामुखी बनाउन र स्वैच्छिक कर अनुपालनाको धारणालाई प्राथमिकताका साथ कार्यान्वयन गर्न कर्मचारीलाई निर्देशन दिए। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले नेकपा एमाले छाडेका 3 मन्त्रालयको जिम्मेवारी अन्य मन्त्रीहरूलाई तोकेका छन्। मुख्यमन्त्री बानियाले शिवराज अधिकारीलाई आन्तरिक मामिला, कानुन तथा सहकारी र कञ्चनचन्द्र बादेलाई स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालयको जिम्मेवारी प्रदान गरेका छन्। सरकारको कार्य सम्पादनलाई थप प्रभावकारी र परिणाममुखी बनाउन नयाँ मन्त्रालयगत कार्यविभाजन गरिएको मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले आफ्ना माग सम्बोधनका लागि सरकारलाई 15 दिने अल्टिमेटम दिएको छ। संघका अध्यक्ष डिक बहादुर खत्रीले सरकारले वैदेशिक रोजगारको बाटो सहज नबनाए कडा आन्दोलन गर्ने घोषणा गर्नुभयो। विभागले मेन पावर कम्पनीहरूलाई कारवाही गरेपछि असन्तुष्ट व्यवसायीहरूले सरकार विरुद्ध दबावमूलक रणनीति तयारी सुरु गरेका छन्। नेपाल आउने वा बाहिर जाने नागरिकले 5000 अमेरिकी डलरसम्म नगद विदेशी मुद्रा भन्सार घोषणा बिना नै ल्याउन वा लैजान पाउने व्यवस्था गरिएको छ। नेपाली तथा भारतीय नागरिकले भारु 200 र 500 दरका नोट प्रति व्यक्ति 25,000 सम्मको सीमामा रही ओसार पोसार र सटही गर्न पाउने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। सन् 2016 नोभेम्बर 9 अघिका भारु 500 र 1000 दरका पुराना नोटको कारोबारमाथि प्रतिबन्ध यथावत रहेको राष्ट्र बैंकले पुनः स्पष्ट पारेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ आजका पुरा समाचारतर्फ। राज्यकै संरक्षणमा मुद्दा नचलाई सामसुम पारिएको डिम्ब तस्करी प्रकरण जस्तै अहिले फेरि अर्को डिम्ब तस्करी भएको खुलेको छ। सुशीला कार्की प्रधानमन्त्री भएको बेला महान्यायाधिवक्ता सविता भण्डारी मार्फत डिम्ब तस्करीको मुद्दा नचलाउने निर्णय भएको थियो। तत्कालीन महान्यायाधिवक्ता भण्डारीको आफ्नै लगानी रहेको होम फर्टिलिटी एन्ड रिसर्च सेन्टरले डिम्ब तस्करीको मुद्दामा क्लिन चिट पायो। अहिले यही शैलीमा अर्को डिम्ब तस्करी भएको खुलेको छ। मैले पनि 2-3 पटक दिइसके, यो महिना महिना दिनमा आफैले खेर जाने चिज हो, केही पनि हुँदैन, पैसा पनि आउँछ, साथीले आफूलाई भनेको कुरा पीडित किशोरीले बताइन्। पैसा आउने र केही पनि नहुने बताएपछि ती आफू तयार भएको ती किशोरीको भनाइ छ। त्यसपछि ती किशोरीलाई एक एजेन्टको सम्पर्कमा पुर्याइएको थियो। ती एजेन्टले किशोरीलाई झनै कन्भिन्सन गराए। प्रलोभन देखाएपछि किशोरी तयार भइन्। केही पनि हुँदैन, दुखाइ पनि हुँदैन, शरीरलाई केही हानि गर्दैन भनेर मलाई फकाइयो, किशोरीको भनाइ छ। किशोरीका अनुसार त्यसपछि उनलाई ललितपुरको ग्वारको स्थित B&B IVH मा लगियो। सुरुमा एउटा इन्जेक्सन लगाइयो, त्यसको करिब हप्ता 10 दिनपछि डिम्ब निकालियो। पीडित किशोरीको भनाइ छ। इन्जेक्सन लगाएर डिम्ब विकास गराउने र उपयुक्त भएपछि निकाल्ने गरिन्छ। सोही अनुसार सुरुमा ती किशोरीलाई इन्जेक्सन मात्रै लगाइएको थियो। डिम्ब विकास भएपछि गत असार 14 गते ती किशोरीबाट डिम्ब झिकियो। त्यसपछि भने किशोरीको शरीरमा एकाएक परिवर्तन आयो। उनी कमजोरीले ढल्नेसम्मको अवस्था आयो। किशोरीको शरीरमा समस्या आएपछि उनले सबै कुरा परिवारलाई बताइन्। त्यसपछि किशोरीलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरेर उपचार गरियो। दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। बजेटमा 1 साउनदेखि मूल्य अभिवृद्धि कर भ्याट लाग्ने व्यवस्था रहे पनि नेपाल विद्युत प्राधिकरणले असारदेखि विद्युत महसुलमा भ्याट जारी गर्न थालेको छ। गत जेठ 15मा अर्थमन्त्री डाक्टर सोडियम वाग्लेले बजेट भाषण मार्फत 1 साउनदेखि 50 युनिट भन्दा माथिको बिजुली बिलमा भ्याटको व्यवस्था गरेका थिए। तर प्राधिकरणले असारमा उपभोग गरेको बिजुलीको बिल साउनमा तिर्दा समेत भ्याट बिल जारी गर्न थालेको छ। असारमा उपभोग गरेको बिजुलीको बिल साउनमा तिर्दा समेत 5% भ्याट बिल काटेपछि चौतर्फी विरोध भएको छ। सरकारले 1 साउनदेखि विद्युत महसुलमा भ्याट लागू गरे पनि असारमा उपभोग भएको बिजुलीको बिल साउनमा तिर्दा पनि 5% भ्याट जोडिएर आउन थालेपछि उपभोक्ताबीच अन्यल र विरोध बढेको हो। सामाजिक सञ्जालमा धेरै उपभोक्ताले असारमा खपत गरेको विद्युत बिलमा पनि भ्याट लगाइएको भन्दै बिल सार्वजनिक गरेका छन्। उनीहरूको प्रश्न छ, साउनदेखि लागू भएको कर असारको खपतमा कसरी लाग्यो? तर प्राधिकरणले भने यो खपतको मितिसँग नभई बिल जारी हुने मितिसँग सम्बन्धित विषय भएको दावी गरेको छ। प्राधिकरणका एक अधिकारीका अनुसार सरकारले बजेट मार्फत विद्युत महसुलमा भ्याट 1 साउनदेखि लागू गर्ने व्यवस्था गरेपछि सोही दिनदेखि प्राधिकरण भ्याटमा दर्ता भएको हो। उनका अनुसार 1 साउनपछि प्राधिकरणले जारी गर्ने सबै भ्याट प्रणाली अन्तर्गत बिल हुन्छन्। त्यसैले बिलमा समावेश भएको विद्युत खपत जुनसुकै अवधिको भए पनि 1 साउनपछि जारी भएको बिलमा भ्याट समावेश हुने ती अधिकारीको भनाइ छ। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। सर्लाहीको बागमती म्युनिसिपल पार्क र रिसोर्ट निर्माणमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशका पूर्व अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहसहित 7 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले शाहसहित मध्य प्रदेश सरकारको अर्थ मन्त्रालयका तत्कालीन सचिव गजेन्द्र कुमार ठाकुर सहितको बागमती नगरपालिकाका मेयर भरत कुमार थापा, उपप्रमुख लीला कुमारी मोक्तान, प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, मध्य प्रदेश सरकारको अर्थ मन्त्रालयका उपसचिव उद्धवराज नेउपाने र ठेकेदार बिकोई धुलीखेल जीविका प्रतिनिधि युवराज पोखरेलमाथि भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले उक्त निर्माणमा 39 करोड 39 लाख रुपियाँ भ्रष्टाचार भएको दावी गरे पनि आरोपितहरूमाथि फरक फरक बिगो र जरिवाना माग दावी गरेको छ। मध्य प्रदेश सरकारका पूर्व अर्थमन्त्री शाह र सचिव ठाकुरमाथि 35 करोड रुपियाँ बिगो माग दावी छ। अख्तियारले मेयर थापा, उपमेयर मोक्तान र प्रमुख प्रशासकीय अधिकृत पोखरेलमाथि 39 करोड 39 लाख रुपियाँ हानि नोक्सानी पुर्याएको आरोप लगाएको छ। मध्य प्रदेश सरकारका उपसचिव उद्धवराज नेउपानेमाथि 20 करोड भ्रष्टाचार गरेको आरोप छ। अख्तियारले ठेकेदार कम्पनीमाथि 39 करोड 39 लाख रुपियाँ हानि नोक्सानी पुर्याएको आरोप लगाएको छ। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले मुख्य सल्लाहकार कुमार बेनलाई केही दिन अघि नयाँ दिल्ली पठाएको विषय यति बेला चर्चामा छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाललाई प्रधानमन्त्री बालेनका सल्लाहकार बेनले भेटेको विषय नेपाल राष्ट्रको रेकर्डमा कतै भेटिँदैन।
तर उनी त खुसु खुसु भेटेर फर्किसके। सरकारका एक उच्च अधिकारी बेन र डोभाल बीचको भेटलाई व्यक्तिगत रूपमा पुष्टि गर्छन्, सँगै भन्छन्, तपाईँले यो विषयलाई मेरो औपचारिक हैसियतबाट पुष्टि भएको नमान्नुहोस्, तर त्यहाँ के भएको भन्ने विषय मलाई राम्रोसँग थाहा छ। मतलब सरकारलाई जे थाहा छ त्यो औपचारिक रूपमा थाहा छैन, थाहा छैन तर थाहा छ, सरकारलाई थाहा छ भन्ने कुरा कसैलाई थाहा छैन। हाय नेपाली कूटनीति, अस्तिसम्म राजदूतलाई एक्लै एक्लै भेट्दिन भन्ने सरकारको यो पारा ती अधिकारीले राजसभा सभापति रवि लामिछानेलाई बेनको भारत भ्रमणबारे जानकारी गराएको समेत पुष्टि गरे। जेठको तेस्रो हप्तामा राजसभा सभापति रवि लामिछानेलाई सत्तारूढ भारतीय जनता पार्टीले दिएको अविस्मरणीय स्वागत अनि त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले देखाएको मानमनितोसँग बालेन टिम झस्केको छ। खासमा त्यो निम्ता स्वयं प्रधानमन्त्री बालेनलाई आउने बेला थियो, तर उनले विभिन्न कारण देखाएर पन्छाइदिए। आउनु सब लागौँ अर्को समाचारतर्फ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शिक्षा क्षेत्रको सुधार र व्यवसायी मैत्री वातावरण निर्माणका लागि सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न प्रतिबद्ध रहेको बताएका छन्। शिक्षा तथा खेलकुद मन्त्रालयमा बिहिबार शैक्षिक परामर्श एजुकेसन कन्सल्टेन्सी क्षेत्रका सरोकारवालाहरूसँग भएको छलफलमा मन्त्री पोखरेलले निजी क्षेत्र सरकारको साझेदारी भएकाले समन्वयन र सहकार्यलाई प्राथमिकता दिने बताएका छन्। मन्त्री पोखरेलले शैक्षिक परामर्श क्षेत्रलाई व्यवस्थित, पारदर्शी, जिम्मेवार र गुणस्तरीय बनाउन नयाँ नियमावली ल्याएको जानकारी दिँदै आवश्यक परे कानुनी प्रक्रिया अनुसार त्यसमा संशोधन गर्न सरकार तयार रहेको बताए। नाफामुखी सोचभन्दा गुणस्तरीय सेवा र सही परामर्शलाई प्राथमिकता दिने उनले कन्सल्टेन्सी व्यवसायीहरूलाई आग्रह गरे। प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले निजी क्षेत्रका जायज माग सम्बोधन गर्न सरकार र सांसद दुवै सकारात्मक रहेको उल्लेख गर्दै नियमावलीमा रहेका कमजोरी प्रतिक्रिया अनुसार सुधार गर्न सकिने धारणा बताए। उनले विद्यार्थी ठगी नियन्त्रण गर्दै व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउनु पर्ने आवश्यकता औँलाए। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो देशभरका र विश्वभरका ताजा समाचार ल्याएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।